राष्ट्रिय सभाका 19 सदस्यको पदावधि सकिन लागेपछि माघ 11मा हुने निर्वाचनले राजनैतिक दलहरूलाई फेरि संवाद र सहकार्यतर्फ धकेलेको छ। एमालेका 8, तत्कालीन माओवादी केन्द्रका 7, तत्कालीन एकीकृत समाजवादीका 1, जनता समाजवादी पार्टी नेपालका 1, लोकतान्त्रिक समाजवादी पार्टीका 1 र 1 मनोनित सदस्यको कार्यकाल सकिँदैछ। यही सन्दर्भमा मुख्य तीन दल नेपाली कांग्रेस, एमाले र नेकपा सम्भावित गठबन्धनको खोजीमा द्विपक्षीय छलफलमा जुटेका छन्। निर्वाचन आयोगले पुस 23मा उम्मेदवारी दर्ताको मिति तोकेपछि दलहरू झनै सक्रिय बनेका छन्। कांग्रेस एमाले, कांग्रेस नेकपा वा एमाले नेकपा मध्ये कुन संयोजन व्यवहारिक हुन्छ भन्ने विषयमा शीर्ष तहदेखि आन्तरिक छलफल चलिरहेको छ। स्रोतका अनुसार राष्ट्रिय सभामा सहकार्यको मोडालिटी मिले प्रतिनिधि सभासम्मै तालमेलको ढोका खुला राखेर अघि बढ्ने सोचमा कांग्रेस सभापति शेरबहादुर देउवा, एमाले अध्यक्ष केपी शर्मा ओली र नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पुगेका छन्। अहिले तिनै दल द्विपक्षीय संवादलाई प्राथमिकता दिइरहेका छन्। एमाले नेताहरूले कांग्रेससँग आधा आधा सिट बाँडेर जाने प्रस्ताव राखेका छन्, तर कांग्रेसभित्र भने 19 मध्ये 11 सिट लिएर बाँकी छाड्न सकिने धारणा बलियो देखिएको छ। कांग्रेस प्रचार विभाग प्रमुख मिन विश्वकर्माले मुख्य दलहरूबीच सहकार्यको प्रस्ताव आएको स्वीकार गरेका छन्। एमाले भित्र पनि कांग्रेससँग सहकार्यलाई प्राथमिकता राखिएको छ। एमाले सचिव पद्म अर्यालका अनुसार कांग्रेस र एमालेबीच सैद्धान्तिक सहमति भइसकेको छ, तर सोही क्रममा नेकपा पनि छलफलमा जोडिएको छ। नेकपा भने एक्लै निर्वाचन लड्ने तयारी गर्दै भए पनि सहकार्यको ढोका बन्द नगरेको बताउँछ। नेता देव गुरुङका अनुसार कांग्रेस र एमालेसँग कुरा मिले तालमेल गर्न सकिने अवस्था छ। यद्यपि अहिलेसम्म कसैसँग निश्चित सहमति भइसकेको छैन। राष्ट्रियसभा निर्वाचनको कार्यतालिका पनि दलहरूको रणनीतिमा प्रभाव पार्ने खालको छ। पुस 23मा उम्मेदवारी दर्ता, 24मा उजुरी, 27मा नाम फिर्ता र सोही दिन अन्तिम नामावली प्रकाशन हुने आयोगको तालिका छ। समय छोटो भएकाले दलहरू छिटो निर्णयमा पुग्न दबावमा छन्। यस निर्वाचनका लागि नयाँ मतभार पनि लागू हुँदैछ। आयोगका अनुसार माघ 11को निर्वाचनमा 2043 मतदाता सहभागी हुनेछन्। यसमा प्रदेशसभा सदस्य 545 र स्थानीय तहका प्रमुख, उपप्रमुख, अध्यक्ष र उपाध्यक्ष 1498 जना छन्। राष्ट्रिय जनगणना 2078को नतिजाका आधारमा मतभार परिमार्जन गरिएको छ। अब प्रदेशसभा सदस्यको मतभार 53 र स्थानीय तहका जनप्रतिनिधिको 19 कायम गरिएको छ। यसअघि यो क्रमशः 48 र 18 थियो। मतभारमा आएको परिवर्तनले दलहरूको गणनालाई थप जटिल बनाएको छ। प्रदेश र स्थानीय तहमा कुन दलको कति प्रभाव छ भन्ने हिसाब किताबका आधारमा गठबन्धनको आवश्यकता झन बढेको छ। यही कारण राष्ट्रिय सभा निर्वाचनलाई दलहरूले सामान्य प्रक्रियाका रूपमा नभई दीर्घकालीन राजनैतिक सन्तुलनको अभ्यासका रूपमा लिएका छन्। कानून अनुसार पद रिक्त हुनुभन्दा 35 दिन अघि नै निर्वाचन गरिसक्नुपर्ने व्यवस्था छ। त्यसैले आयोग र दल दुवै समयको दबावमा छन्। राष्ट्रिय सभा निर्वाचनमा प्रदेशसभा सदस्य र स्थानीय तहका प्रमुख उपप्रमुखले मतदान गर्ने प्रणाली भएकाले प्रतिनिधि सभाभन्दा फरक गणित लाग्छ। यही गणित मिलाउन ठूला दलहरू एकअर्कासँग नजिकिँदै गएका छन्। राष्ट्रियसभा चुनावले केवल 19 सिटको मात्र फैसला गर्ने छैन, यसले आगामी दिनमा प्रतिनिधि सभा र समग्र राजनैतिक सहकार्यको दिशा पनि संकेत गर्नेछ। ठूला तीन दल कुन संयोजनमा जान्छन् भन्ने निर्णयले सत्ता राजनीतिमा नयाँ सन्तुलन बनाउने वा पुरानै ध्रुवीकरण दोहोर्याउने भन्ने प्रश्नको उत्तर दिनेछ।